Hello, नमस्ते, welcome or welcome back to my channel. This is me, Sofu. Today's vlog is all about कता हुन्छ भने म चाहिँ डुल्न जान लागेको, किनभने रुममा बस्दा बस्दा झ्याउ लाग्छ कि आजभोलि म एकदमै धेरै फ्री छु। सडनली ल त घुम्न जाइ होइन, खासमा चाहिँ यतै घर छेउमा अलिकति उता पार्क छ क्या, लाइक यसो वाकको लागि जानलाई पार्क सोचिरहेको थिएँ, तर फेरि मोबाइलमा सर्च गरेर हेरेँ, यहाँबाट 30 मिनट लाग्ने ठाउँमा चाहिँ एउटा पार्क जस्तो पनि जू जस्तो पनि रहेछ। अब कस्तो छ थाहा छैन, त्यो उतै गएर थाहा हुन्छ। सो म चाहिँ त्यता जान लागेको। सो त्यसको लागि खानासाना छिटो छिटो खाएर रेडी सेडी भएर अनि अब निस्किन लागेको। म चाहिँ रेडी भइसकेँ। Outfit of the day. अब चाहिँ म निस्किन्छु है त। बाहिर गएपछि चाहिँ मेरो भिडियो गर्ने कन्फिडेन्स हुँदैन, त्यही माथि आज म एक्लै हो, एक्लै जान लागेको, म फर the first time एक्लै घुम्न जान लागेको हो। म चाहिँ अब निस्किन्छु। भिडियो गर्ने कन्फिडेन्स चाहिँ हुन्छ हुँदैन थाहा छैन। I will try to make vlog जसरी भए पनि, थोरै थोरै भए पनि, नबोलेरै भए पनि यसो क्लिप्सहरू त्यो गरेर है त। ल जान्छ है त। वाउ, आज चाहिँ मौसम चाहिँ एकदम धेरै राम्रो छ, शीतल छ। वाउ, हिँड्न लागेको एक्लै एक्लै। अनि यो मैले यो जुत्ता चाहिँ धेरै टाइम पछि लगाएको कि लोफर सुज। सो यो प्लेटफर्म 2बाट चढ्नुपर्छ। ट्रेन चाहिँ अहिले अब 13:35को छ, अनि 13:35कोमा चढेर जाने हो।
One day we'll set away bell sounds to kiss a girl. When the rainbow's over you kiss, no one needs to know. It's like a dream for you and I. Oh oh, la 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 la, bright moonlight.
म चाहिँ किचिओजी स्टेसनबाट ओर्लेर अब यहाँबाट चाहिँ 10-12 मिनट हिँड्न पर्ने रहेछ। म चाहिँ हिँडिरहेको म्याप हेर्दै। यस्तो छ चहल पहल यतातिर। चाहिँ खासमा पार्कमा के अरे जूमा आएको, यहाँ चाहिँ इनो खासिरा ओन्सी पार्क। फर्स्टमा यो पार्कमा जान्छु, कस्तो रहेछ यसो डुल्छु घुम्छु, अनि त्यसपछि फेरि उता जू चाहिँ अलिक पर रहेछ क्या, अनि जूमा जान्छु फेरि। नजिकै हो यहाँबाट, जस्ट 3-4 मिनट्स मात्रै लाग्छ। फ्रेस हुने भयो आज जङ्गल। My God, यता क्या दामी खोला। डिउसिके डक, डक मिन्स हाँसी। यस्तो दामी दामी छ यहाँ चाहिँ। यहाँ चाहिँ बाक्लो जङ्गल जस्तो रहेछ, यस्तो छ क्या, यस्तो दामी छ। कस्तो मर्या जुनी भएको भए मलाई भ्लग गर्नलाई कस्तो लाजले आमा, सबैले मलाई हेरे जस्तो क्या, बोल्न नै डर लाग्ने यस्तो छ। यहाँभित्रतिर चाहिँ यस्तो ठाउँ छ त, के हो यार, दामी छ त। लुगा फेरि यस्तो लाएर आएको छु के, केही छैन केही छैन।
म चाहिँ पार्क घुमी भ्याएँ, एकदम ठुलो रहेछ एरिया, एकदम वन जङ्गल भएको, एकदम राम्रो लाग्यो, रिफ्रेस भयो माइन्ड। अब यहाँबाट जू जान लागेको। जू र पार्कको एउटै हो नाम चाहिँ, अनि अलिकति यता र उता रहेछ क्या। यहाँबाट 4 मिनट देखाएको छ, हेरौँ। यहाँ म्युजियम पनि रहेछ, फेरि रिजर्भ टिकट अन्ली भनेर लेखाएको रहेछ। कस्तो खालको म्युजियम हो खै। ल अब म जान्छु है त। लाज लाग्छ यार मान्छेहरू भएको ठाउँमा भिडियो गर्ने मर्या जुनी हुन्छ, के गर्ने होला है। मान्छेहरूले रिल्स पनि टिकटक पनि युट्युबको लागि भ्लग पनि कसरी खिच्छ होला कि। ओ my God, म त नभ्याउने। भ्लग गरेँ भने भ्लगमै हराउँछु, रिल्स बनाएँ भने रिल्समै हराउँछु यार। इनोकासिरा पार्क जू चाहिँ लेखाएको छ। इन्ट्रान्स ए यता रहेछ, म चाहिँ जान्छु अब यता। इन्ट्रान्स टिकटको चाहिँ 400 एन देखाएको थियो। हेरौँ अब कसरी रहेछ। यस्तो रहेछ, यता रोड भयो, योभन्दा उता चाहिँ पार्क पुरै कत्रो ठुलो एरिया परसम्म हामी डुलेर भर्खर यहाँ, हामी भन्दा नि म अब पार्कमा छिर्छु। सो मैले चाहिँ भर्खरै टिकट काटेँ यो इनोकासिरा पार्क जूको। यहाँ चाहिँ जू एरिया र एक्वेटिक लाइफ पार्क एरिया भन्दो रहेछ। यो चाहिँ यहाँ स्ट्याम्प हान्दैछ, अनि यो घुमिसकेपछि फेरि यो एक्वेटिक लाइफ पार्क घुम्ने बेलामा चाहिँ फेरि नि यो स्ट्याम्प हान्न आऊ भनेको छ क्या। यस्तो हुँदो रहेछ। 400 एन हो है पर पर्सन। अनि 4 बजेसम्म हुन्छ अरे भनेको छ। 4 बजे कति बजे, 2 होइन 2:30 3 बजिसक्यो होला। मैले घुमेर भ्याउनुपर्छ गाइस। म चाहिँ नेपालमा हुँदा पनि जू गएको छैन के, अनि जू यहीँ हो फर्स्ट टाइम, त्यही पनि एक्लै आएको छु यसरी फर्स्ट टाइम सेल्फ डेट। त्यही माथि मौसम पनि कति राम्रो थियो कि, अहिले चाहिँ अलिअलि घाम लाग्न थाल्यो, त बिहानदेखि कस्तो शीतल छ क्या। मान्छे छैन त यार मान्छेहरू। तर जू भनेर त्यस्तो साह्रो ठुलो जू चाहिँ होइन, सानो जू रहेछ कि, सिम्पल। गनायो त यहाँ, ए कराउँदो रहेछ त यहाँ, के हो यस्तो? दोकोनी सुमो पेङ्गुइन हो र यो। कता गइस हौ पेङ्गुइन त, म आएपछि त उतापट्टि पो गयो त। यहाँ माछाहरू पनि रहेछ पानीमा, अनि टक्क वरिपरि पानी, बिचमा चाहिँ बस्ने घर यस्तो हुँदो रहेछ है। त्यो छेउछेउको चाहिँ कस्तो हो र, यसको पखेटा हो कि के हो र यो यस्तो? एउटा चाहिँ त्यो घरभित्र लुस्क छिर्यो, गएँ म अब यहाँ। ओहो यहाँ रहेछ यार भेडा बाख्राहरू। ओहो बाख्रा, जापानमा आएर फर्स्टचोटि बाख्रा देख्न पाएँ यार। धेरै पछि बाख्रा देख्न पाइयो। कस्तो गाउँतिरको याद आयो यार। गाउँतिर त यति धेरै बाख्रा चराउन जाने मान्छेहरू देख्थ्यो नि त। यी हेर बिचरा घाँस नहालेर ढुङ्गा चाटेर बसिरह्यो। यसको नाम चाहिँ पास्टिन रहेछ, त्यसको नाम चाहिँ सुदाची रहेछ। ए यहाँ भेडा, त्यो त भेडाको सिँगै छैन रहेछ। ल बाई बाई बाख्राहरू, मैले सबै घुम्न पर्ने भ्याउनु पर्ने छ, म गएँ है त। यता चाहिँ के छ यता? उफ यता भित्र छ, भित्र। यता आइज न हो, अनुहार नपरेको गोरुहरू तिमीहरूलाई हेर्न भनेर आएको, अनि तिमीहरू त्यहाँ परतिर गएर बस्ने हो, यति टाढा गएर बसेको कि अलि यता आइज न हौ। सोफु दिदी आछ भने थाहा छैन। फेरि यहाँ अर्को छ यो डियर, सिङ त रुखको हाँगा जस्तो छ त। यिनीहरूको चाहिँ छैन रहेछ, यिनीहरूको चाहिँ त्यो बडीमा त्यो टिक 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 त्यो सेतो सेतो जस्तो। यहाँ अर्को चाहिँ उता ढाड मात्रै देखिरह। यिनीहरूको घर होला यो भित्र। एरिया चाहिँ जे होस् ठुलै छ, जुमा यसरी राखे पनि डुल्ने ठाउँ त यति धेरै छ नि त। यहाँ छ यो कापीबारा अरे, के हो फेरि यस्तो हुँदो रहेछ खुट्टा, यस्तो हुँदो रहेछ टाउको। हेरौँ यता उता परतिर छ घाँस खाएर। ए अनुहार नमिलेको छ, त्यो अगाडिको नाक कत्रो ठुलो के। अनि ह्यान्डसम छौ तिमी। यता ब्युटिफुल फुलहरू छ, यस्तो छ यताको। कति यताको भ्लग गर्न नआएपछि यस्तै हो। खोइ देख्यो मलाई, देख्यो? म भर्खर त्यहाँभित्र गएर मेरो फेस देख्यो? न्याउरी मुसालाई मैले यहाँ खिचेको, यहाँ मेरो क्यामेरापट्टि हेरिराख। पोज देऊ, पोज देऊ। ए लजायो त, ए घरभित्र पो छिर्न गएछ। जापानिज रेड फक्स रे। फक्सले त कस्तरी हेरेको यार। यो फक्स भएको ठाउँमा चाहिँ यो रहेछ क्या, यो ग्लास रहेछ यहाँ। तल चाहिँ म पनि देख्दो रहेछ। लियोपार्ड क्याट, तर यहाँ माथि छ है। यस्तोमा हुन्छ अनि हेर्न मात्रै ठिक हुन्छ, क्यामेरामा चाहिँ हल्का क्याप्चर गर्नै मिल्दैन, क्याप्चर गऱ्यो भने राम्रोसँग देख्दैन है। त्यो त के चाटिरह फोहोरी।
समझ रहे हो?
बाँदरहरूलाई खेल्नलाई यहाँ टक्क हाँगा, अनि तल पनि छ यस्तो। कता जान्छ? म आउन साथ सब बाँदरहरू भाग्छ त। ल हेर, पानको पात, बाँदरको रातो।
प्यारी समझ गई।
बाँदर बाँदरनीहरू। यहाँ तल बाँदरले के चाटिरह, ढुङ्गा चाटिरह। यता चाहिँ यस्तो रहेछ गाइज। मलाई चाहिँ फन पार्कको याद आयो। फन पार्कमा सेम यस्तो छ त है। ठुलो मान्छे नि खेल्न मिल्दो रहेछ त यार। म नि खेल्न बसेँ के हो। ए, पुरा युनिकर्नमा चढेर। ओ, कस्तो राम्रो एरिया स्क्वायरलहरूलाई। टक्क यसरी बाहिर जालीले बारेर यो भित्र यस्तो एरिया रहेछ। खोइ त एउटै स्क्वायरल देख्दिनँ। मान्छे आउन साथ कहाँ हो? अहिले रुख माथिबाट मेरो टाउकोमा फुत्त आएर झरिरहेको। My God, डर लाग्यो। My lord, यहाँ हो के हो? My God, डर लाग्छ है अहिले यहाँ। टर्टोइज नै रहेछ यो। टर्टोइज कस्तो मजाले बस्यो हो र। यी टाउको घुमायो, आँखा कत्रो कत्रो। Bye bye. खोइ त फर्किनै यी यता छ त, यी फर्किरहेको। ए कत्रो ठुलो हुने रहेछ त नि उल त। ओ my goodness, यिनीहरू त राति मात्र आँखा देख्छ भने होइन, अहिले त हेरिरहेको छ त फेरि यहाँ मलाई।
ご来園のお客様にお知らせいたします。本日の入園時間は午後4時までとなっております。動物園から水生物園への入園、水生物園から動物園への入園はどうぞお早めにお願い。
दामी छ कि एरिया। यहीँ बसेर खानालाई ठाउँहरू पनि छ यार, खानेकुराहरू किनेर ल्यायो भने। जोडाजोडीहरू डेट आउन मजाको ठाउँ रहेछ। यस्तै ठाउँमा त होइन डेटिङ गर्ने भनेको। अब आफ्नो त लभ गर्ने उमेर गइसक्यो। यस्तो साउन्ड मात्रै सुन्दा पनि कति फ्रेस भयो क्या। गाउँतिर यस्तो कति हुन्थ्यो है। म चाहिँ भर्खरै यसमा यो एक्वाटिक लाइफ पार्कमा आएको। स्विमिङ हान्दैछ यहाँ, स्विमिङ। यहाँ छ हाम्रो स्वान। स्वान त भन्छ होला होइन यसलाई, कत्रो ठुलो हुँदो रहेछ त यार। White duck. Wow guys, क्या दामी ठाउँ। दामी छ नि त। बर्ड्सको साउन्ड क्वा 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 गर्नु। गाइज म चाहिँ यो खेल्न लागेको, अब स्वान बोर्ड, स्वान बोर्ड खेल्न लागेको। यो यसमा चढेर खेल्ने हो। 30 मिनट्सको 1000 रुपियाँ। गाइज मलाई डर लाग्यो त यार, कसरी खेले हो यो? अहिले डुब्यो भने के गर्ने? कस्तो बिस्तारै गुड्छ त, मलाई चलाउन नआएको हो कि। बाट भ्यू चाहिँ यस्तो छ है। डर लाग्यो त यार। सबैजनाको दुई दुईजना छ, मेरो मात्रै जोडा भएन गाइज। ओ my God, गहिरो छ जस्तो छ, डर लाग्यो मलाई, डर लाग्यो my lord. कता हो? यता यता मोड्ने कसरी हो? यसरी मोड्ने। परसम्म घुम्छ। यहाँबाट चाहिँ यस्तो छ गाइज, सबैजनाको दुई दुईवटा जोडा जोडी छ। ल है यस्तो छ। वाउ, यहाँबाट चाहिँ भ्यू यस्तो छ गाइज। मलाई चलाउनै आएन, मान्छेहरू सबै पर पर पुग्छन् है, म यहाँको यहीँ मात्र घुमे घुमे छु क्या। कस्तो ठिस भयो यार। दुईजना भएको भए मजा हुन्थ्यो रहेछ है। म त एक्लैले सकिनँ त, अब त रिङ्गटा पनि लाग्न थाल्यो। अघि त त्यहाँ कुरामा त्यो रुखको हाँगामै ठोकेको भने ब्याक गर्नलाई त त्यो गर्नुपर्ने रहेछ। यो पाइडल नि ब्याकमै मतलब उल्टो गरेर यसरी चलाउनु पर्ने रहेछ। म त जुत्तो यसरी चलाएको।
ल गाइस, मैले चाहिँ घुमिभ्याएँ आज एक्लै आएको। एकदम रमाइलो भयो, एकदम फ्रेस भयो। कहिले काहीँ यसरी एक्लै पनि हिँड्नुपर्छ। अब यसरी भिडियो गर्ने, फोटो खिच्ने कन्फिडेन्स, एउटा पनि फोटो खिचेको जस्तो लाग्छ साँच्ची यार। के बोल्छु, के निस्किन्छ मुखबाट फेरि। आजलाई चाहिँ यति नै। Bye bye, thank you for watching.